नमस्कार, अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। कर्णाली प्रदेशबाट म विवश कुमार सेजुवाल। दर्शकबिन, अर्थ विशेषमा हामीले विशेषतः आर्थिकसँग सम्बन्धित विभिन्न विषयवस्तुमा रहेर हामीले चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ। कर्णाली प्रदेशको आर्थिक समृद्धि गर्नको लागि एउटा विशुद्ध व्यवसायीको आँखामा के गर्नु पर्ला र कर्णाली प्रदेशको व्यावसायिक क्षेत्र हेर्दाखेरि जुन व्यवसायहरू कर्णाली प्रदेशमा फस्टाइराखेका छन्, धेरै मान्छेहरूले यहाँ सम्भावना छैन भनेर काठमाडौँ रोजिराखेको यो अवस्थामा काठमाडौँबाट फिर्ता भएर यही कर्णाली प्रदेशमा जसले सुरुवातका दिनहरूमा एउटा होटल पनि कसैले यहाँ खडा गर्न सकेका थिएनन्, त्यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेत जिल्लाको भिआइपी होटलको सुरुवातकर्ताको रूपमा पनि हामीले उदाहरणीय पात्रको रूपमा हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ। त्यति बेला होटल व्यवसाय सुरु गरेर यहाँ स्थापित हुनुभएका र आफ्नो सामान्य जीवन स्तर र ठुलो सोच राखेर यही कर्णाली प्रदेशमा आफ्नो व्यावसायिक जीवनका सफलताहरू बटुल्दै र आफ्नो व्यक्तिगत जीवनका केही सङ्घर्षशील मोडहरूलाई पार गर्दै यहाँसम्म आइपुग्नुभएका होटल व्यवसायी सङ्घका सल्लाहकार तथा पूर्व क्षेत्रीय होटल व्यवसायी सङ्घका क्षेत्रीय संयोजक निरञ्जन केसी आज हामीसँग अतिथिको रूपमा निम्त्याएका छौँ। निरञ्जनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले त म सामान्य आफ्नो व्यवसायमा पनि व्यस्त छु र सामाजिक क्रियाकलापमा पनि इन्भल्भ छु र म बिचमा अलिकति स्वास्थ्यको कारणले गर्दा त स्वास्थ्य लाभ गरेर पनि म दिन व्यतीत गरिरहेको छु।
यहाँको स्वास्थ्य लाभको कामना पनि हामी गर्दछौँ। अब हामी अलिकति फरक विषयमा जान्छौँ। भनेपछि निरञ्जनजी, यहाँ आफू भलिबल राष्ट्रिय खेलाडी, धेरै पटक राष्ट्रिय खेलमा सहभागी भइसक्नुभयो, पुलिसको तर्फ पुलिस क्लबबाट पनि 10 वर्ष राष्ट्रिय व्यावसायिक हिसाबले खेल खेलिसक्नुभयो। त्यति बेला यहाँले आफ्नो खेल जीवनलाई अगाडि बढाइरहँदाखेरि यो व्यावसायिक जीवनको त कल्पनै गर्नुभएको थिएन होला।
त्यस बेला मैले खासै काम गर्नुपर्छ, आफै आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चाहिँ मेरो परिस्थिति हो।
थियो।
अब खेलकुदको समयमा के थियो भने म अध्ययन पनि गर्दै थिएँ, अध्ययनको साथसाथै खेलकुदमा पनि थिएँ र मैले जुन मुलुकमा विकसित भएको राजनीतिक क्रममा पनि अब यी कुराहरू परिवर्तन गर्नको लागि मेरो भूमिका पनि त्यहाँ पनि खेलिरहेको थिएँ मैले, जुन राजनीतिक परिवर्तनको सन्दर्भमा। र एउटा खेलाडी हुँदाखेरि आफूले जुन मैले अनुभव गरिरहेको थिएँ र मैले खेलकुदबाट नै केही गर्नु सक्छु कि भन्ने त्यस बेला चाहिँ, किनभने बच्चैदेखि म एउटा अत्यन्त खेलकुदमा इन्ट्रेस्ट पनि थियो मलाई र मेरो जिउ डाल स्वभाव र हकीहरूले खेलकुदसँग मेरो धेरै कुरा एट्याचमेन्ट मिल्ने टाइपको हुन्थ्यो। र मान्छेले कसो गर्दा पनि अब हेर्दाखेरि पनि मैले बच्चैमा पनि 8-9 कक्षा पढ्दाखेरि पनि म चाहिँ भनौँ न यो जिल्ला स्तरीय गेमहरूमा भनौँ न एसएलसी दिने बेला राष्ट्रिय स्तरको गेममा म पुगिसकेको थिएँ। कारण मैले के भने आखिर एउटा व्यक्तिले जुन क्षेत्रमा भए पनि राष्ट्रको लागि योगदान गर्नुपर्छ भन्ने मान्यता खेलकुदमा गयो। तर 51 सालमा फेरि एउटा सामान्य घटना घट्यो मेरो, अलिकति 51 सालमा पनि एउटा इन्सिडेन्ट भइदियो। कस्तो खेल्ने क्रममा र एकदम पिकअप लिइरहेको बेलामा ठ्याक्कै मेरो पनि हेल्थ त्यस बेला पनि लिभर एब्सेस भइदियो। लिभर एब्सेस भएपछि मेरो गेम चाहिँ अलिकति घट्यो। गेम घटेपछि मैले चाहिँ कस्तो भने अब म खेलकुदमा अडियो, फेरि मेरो स्वभाव कस्तो छ भने त्यहाँ लिङ्गरिङ भएर बसिराख्ने मेरो नेचर नै छैन, स्वभाव नै छैन। मैले अब खेलकुदमा मैले गर्न सक्दैन भनेपछि मैले तुरुन्त पुलिसबाट म ब्याक भइहालेँ। ब्याक भएपछि 51 सालमा अब डिप्लोमा पनि पास गरिरहेको थियो अनि यता खेलकुद पनि घट्यो। त्यसपछि म चाहिँ अलिकति अध्ययनको लागि बाहिर जान्छु भन्ने सन्दर्भमा थियो, तर स्वास्थ्यले त्यस बेला मलाई साथै दिएन। साथ नदिएपछि म पनि अलिकति भौतारी, अब के गर्ने, त्यस बेलाको उमेर अनुभव कारणले केही न केही गर्नुपर्छ भन्ने सोचअनुसार म चाहिँ लागिराखेको थिएँ, तर समयले साथ दिइरहेको थिएन। तर गर्दै जाँदाखेरि र मलाई एक दिन अब एउटा साथी पाइलट किरण मल्ल, तर उहाँ अहिले हुनुहुन्न, स्वर्गवास हुनुभयो, उहाँले मलाई एउटा वर्ड बोल्नु भएको थियो। उहाँ चाहिँ 54-55 सालमा सुर्खेत आएर अब फ्लाइट कोही दिनमा जुम्ला फ्लाइटहरू गर्दाखेरि सुर्खेत आएर बस्दाखेरि उहाँसँग मेरो अत्यन्त आत्मीयता थियो, घरेसी सम्बन्ध जस्तै थियो। उहाँले चाहिँ मलाई सुर्खेतमा होटेलै भएर नबस्ने, कमसेकम हजुरहरू यहाँको लोकल मान्छे, एउटा राम्रो होटल खोलिदिए भए सुर्खेतलाई पनि इज्जत हुन्थ्यो। हामी सुर्खेत बस्न चाहँदा चाहँदै पनि यहाँ हामी बस्ने होटलै भएन भने त्यसपछि मेरो दिमागमा के हिट गर्यो भने हो सुर्खेतमा साँच्चै हो एउटा होटल चाहिँ खोल्नुपर्छ भन्ने मेरो सोच चाहिँ त्यहाँ थियो। तर विविध कारणले भनेर समयको अभाव, यता समय दिन अध्ययनको कुराले होला अथवा अरू अरू कुराले गर्दाखेरि म तुरुन्त मैले गर्न होटल चाहिँ खोल्न सकिनँ।
यतापट्टि समय दिन नपाउनु।
तर सोच चाहिँ बनाएर राखिराखेको थिएँ र मैले अनि त्यसपछि अब यो होटल व्यवसाय 61-62बाट चाहिँ मैले चाहिँ यो होटललाई सामान्य होटलबाट दुईवटा रुमबाट सुरु गरेको हो। र मान्छे त्यस बेला भन्थे मैले दुईवटा रुम खोलेँ, चारवटा रुम खोल्दा दुईवटा एसी राख्दा कहाँ एसी राखे पनि सुर्खेतमा होटल रुम चल्छ भन्ने सम्बन्ध पनि मान्छेले चाहिँ टिका टिप्पणी गरेको त्यो बेला सुनिन्थ्यो। तर दुईवटा खोलेँ, चारवटा एसी गरियो, सातवटा गरियो, 13वटा गरियो, 21वटा गरियो, 27 गरियो, आखिर होटल चलेकै छन्। र मैले मभन्दा पनि होटल लाइनमा धेरै साथीहरूले केही सिक्ने अवसर पनि पाए। ठुला होटल व्यवसायहरू पनि त्यसबाट प्रभावित भएर ठुला होटलहरू पनि सुर्खेतमा अहिले खोलिरहेछन् र अहिले निरन्तर सुर्खेतमा होटल खोल्ने आधारहरू पनि तयार भइरहेछन् र अब ठुला होटल अझ आगमन हुँदैछन् भन्ने सुनिएको छ। यसले त सुर्खेत जिल्लालाई समग्र विकासको लागि रोजगारीको अवसर, र म सुर्खेत जिल्ला भन्छु, सुर्खेत जिल्लामा अहिले रोजगारीको अवसर दिएको छ भने होटल नेपाल दिएको छु। लगभग 3000 4000 श्रमिकहरू होटल व्यवसायमा रोजगार पाएर बसिरहेको छन्, उनीहरूको घर परिवार चलेको छ। लगभग हाम्रै अर्गनाइजेसनले पनि 100 जनाभन्दा त हामीले नै रोजगार दिएका छौँ र कमसेकम यो जुन रोजगारीको खोजीमा विदेश भौतारिनुपर्ने अवस्थाबाट त यसले त ठुलो एउटा राहत गर्यो नि मुलुकलाई त, राज्यलाई त। यसरी हरेक क्षेत्रमा यदि रोजगारीको अवसरहरू सिर्जना गर्दै जाने हो भने मलाई लाग्छ यो जुन रोजगारी बेरोजगारको समस्या चाहिँ समाधान भएर जान्छ।
यो अब यहाँको जीवनको जो उतार चढाव छ नि निरञ्जनजी, यहाँले राजनीति 2045-46 सालको आन्दोलनताका अवस्थामा पनि आफूलाई त्यसमा सक्रिय भूमिकामा अलिकति युवा अवस्थामा जोस जाँगरिलो अवस्थामा त्यहाँ पनि तपाईँले सहभागिता जनाउनुभयो र पछि आइसकेपछि सुर्खेतमा यहाँको जो पाइलट साथीले जो एउटा कुरा जो यहाँको माइन्डमा टच गरायो, यहाँ होटल भइदिएको भए चल्थ्यो कि अलिकति बस्ने ठाउँ भएन भन्ने एउटा इगले गर्दाखेरि यहाँले होटल व्यवसायमा हात हाल्नुभयो। जति बेला सुर्खेतमा होटलको सुरुवात नै थिएन भन्दा पनि हुन्छ, चिया नास्ता पसल त थियो त्यति बेला, तर यो स्तरको होटल व्यवसाय गर्नुपर्छ र यो स्तरको होटल व्यवसाय गरिसकेपछि चल्छन् भन्ने मानसिक रूपमा मान्छेहरूले त्यो तयारी अवस्था देखेका थिएन। यहाँले एक दुईवटा कोठा त्यति बेला एसी कोठाहरू सञ्चालन गर्दाखेरि त्यति बेला कहिले लागेन यो मेरो लगानी कहिलेकाहीँ यो डुबेर जान्छ कि, मैले त धेरै ठुलो यो अरूले नसोचेको काम गर्दाखेरि अथवा अरूले यो कल्पनै नगरेको काम गर्दाखेरि के चल्ला र भन्ने कहिलेकाहीँ त्यो व्यावसायिक जीवनबाट डर लागेर पछि हट्नुपर्ने अवस्था त्यति बेला त्यो सुरुवात गर्दाखेरि आयो कि आएन?
होइन, खासै त्यसमा मलाई होइन, म त एउटा वास्तवमा आफू सोचेर नै काम गरेको थिएँ, यति चाहिँ हुन्छ यो सुर्खेतमा, यति चाहिँ जान्छ भन्ने मेरो सोच अनुसार। र मेरो स्वभाव अलिकति कसो भने अलिकति आक्रामक टाइपको पनि स्वभाव छ। म ब्याक हुने सबर कुनै घटना घटिसकेपछि त्यो घटनासँग लड्नुपर्छ अनि मात्र रिजल्ट आउँछ भन्ने मानसिकताको। र सामान्य अब सोचे जस्तो नहुन सक्थ्यो तर सफल हुन्छ भन्ने कुरो म चाहिँ विश्वस्त थिएँ म चाहिँ, किनभने र कुनै कहिलेकाहीँ कुनै चिज नयाँ चिज गर्दाखेरि केही समय समस्या आउँछ, तर त्यो समस्याबाट भाग्ने खालको त मेरो नेचरै छैन। म त जुधिराख्ने हो समस्या आए भने पनि। र त्यो व्यवसायमा मलाई तर भाग्यले भनौँ न त्यो समस्या भोग्नै परेन, समस्याले नभोग्न साथै दियो, साथै दियो त्यसले
परिस्थितिले त्यस्तो दासी बनाएन। त्यो जति व्यवसाय आफूले जुन कल्पना गर्नुभएको थियो त्यो कल्पनालाई चाहिँ त्यो सपनालाई परिस्थितिले साकार बनाएरै छोड्यो र यहाँसम्म आउनुभयो।
साकार बनाएन।
अनि 46-47 साल र 45 सालमा यहाँले जो यो आन्दोलन भयो, राजनीति आन्दोलन भयो, यो आन्दोलनमा सहभागी हुनुभयो र एउटा त्यति बेलाको तत्कालीन एउटा राजनीतिक दलसँग आबद्ध भएर केन्द्रीय स्तरको जे एउटा साङ्गठनिक हिसाबले त्यो भूमिका पनि तरुण दलको हिसाबले त्यो भूमिका पनि निर्वाह गर्नुभयो। त्यो राजनीतिक जीवन र यो व्यावसायिक जीवनमा के फरक रहेछ खासमा?
होइन, यो अत्यन्त रिलेटेड छ। वास्तवमा मान्छेले यो भन्छन् नि व्यवसाय अर्को लाइन हो, राजनीतिक अर्को लाइन हो। राजनीति गर्नको लागि व्यवसाय गर्नुपर्छ भन्ने सोचको मान्छे, किनभने हामी राजनीतिकलाई व्यवसाय नबनाउनको लागि व्यवसाय छुट्टै गर्नुपर्छ। यदि मान्छेले राजनीति गर्दैन भने त उसको एउटा हामी भनौँ तरुण भनौँ युवाको राजनीति गरेका मान्छेहरू एउटा युवा अवस्थामा राजनीति गर्छ, उसको दायित्व, उसको बाबुआमाप्रति पनि दायित्व हुन्छ, श्रीमती पनि दायित्व हुन्छ, बच्चा पनि दायित्व हुन्छ र आफ्नो पनि खर्च सञ्चालन गर्नुपर्छ। कहाँबाट गर्ने त नि? कि त हाम्रो पार्टी कुनै पार्टीमा आबद्ध भइसकेपछि निश्चित आय स्रोत हुनु पर्यो। त्यो आय स्रोत त कुनै पार्टीको पनि कार्यकर्ताको छैन, सबै भोलिन्टियर राजनीति गरिरहेछ। तर त्यसको लागि के छ भने त्यो खर्च मेन्टेन गर्नको लागि कुनै न कुनै व्यवसायमा, म त अझ भन्छु भने राजनीति गर्ने मान्छेले पहिले आफ्नो आफ्नो खुट्टामा आफै उभिएर मात्र राजनीति गर्नुपर्छ, तब मात्र त्यसको राजनीति सफल हुन्छ। यदि हामी राजनीतिमा आफ्नो इन्कम जेनेरेट गर्न सकेनौँ, आफ्नो खुट्टा उभिन सक्यौँ भने नि हाम्रो अर्काको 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 अराको काम भन्दा अरू केही गर्न सकिन्न, आफ्नो विवेक प्रयोग गर्न सकिन्न। त्यसकारण म त भन्छु युवा साथीहरूलाई सकभर आफ्नो खुट्टामा उभिएर राजनीति गर्नुहोस्, कसैको दास पनि बन्नु पर्दैन र आफ्नो विवेक प्रयोग गर्नुपर्छ र त्यो राजनीतिलाई बल्ल त्यो राजनीति मात्र सेवाको राजनीति हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अडान छ। त्यस कारण राजनीतिक र व्यावसायिक वास्तवमा रिलेटेड छन्। मान्छेहरू के भन्छ भने ल व्यवसाय गरेका मान्छेले राजनीति गर्न पाइन्न, राजनीति व्यवसाय होइन नि। राजनीति त यस्तो व्यक्ति आउनु पर्यो जो आफूलाई सक्षम भएर आर्थिकमा सम्पन्न भएर म सेवाको भावले आउँछु भन्ने मान्छे आउनु पर्यो, तब बल्ल आउटपुट राजनीतिबाट केही आउटपुट दिन सक्छ, केही नयाँ कुरा दिन सक्छ भन्ने मेरो चाहिँ ठम्याइ चाहिँ त्यो छ।
त्यो बेला नेता हुँदाखेरि यहाँले भाषण गर्दै पनि हिँड्नु भएको थियो होला, हामीले युवाहरूलाई रोजगारी दिनुपर्छ, नेपालमा व्यवसायिक गरेर यहाँका युवाहरूलाई बाहिर जान दिनु हुँदैन, यति युवाहरूलाई रोजगारी दिएर हामीले चाहिँ यसरी अगाडि बढ्नुपर्छ, समाजको नमुना बन्नुपर्छ भनेर यहाँले त्यति बेला साङ्गठनिक हिसाबले राजनीति गर्दै गर्दाखेरि र तत्कालीन त्यति बेलाका नेपाली काङ्ग्रेसका नेता अहिले पनि महामन्त्री हुनुहुन्छ पूर्णबहादुर खड्का पहिलो पटक मन्त्री हुँदाखेरि र दोस्रो पटक मन्त्री हुँदा गृहमन्त्री हुँदाखेरि पनि यहाँले स्वकीय सचिवको भूमिका निर्वाह सफलतापूर्वक गरिसक्नु भएको थियो त्यति बेलाको समयमा। र पछि लाग्यो कि कहिलेकाहीँ मैले यो राजनीति गर्दै गर्दाखेरि अथवा यो सत्तासँग सम्बन्ध रिलेटिभ भएर पनि व्यावसायिक जीवन सुरु गर्दाखेरि पछि गर्दाखेरि आफूले राजनीति गर्दाखेरिका बाचाहरू मैले पुरा गरेँ जस्तो लाग्यो यहाँलाई?
होइन, पुरा त यस्तो छ। अब यस किसिमले राज्य एउटा म सानो उदाहरण दिन्छु, तपाईँले विदेश रोजगारीको लागि गएको युवाहरूको विषयमा म त एउटा सानो उदाहरण दिन्छु यसमा। वास्तवमा यो मुलुकलाई एउटा फ्याक्ट्री भनेर, एउटा ठुलै एउटा फ्याक्ट्री भनेर परिकल्पना गरौँ न। त्यो एउटा फ्याक्ट्रीको लागि चाहिने चिज के हो त भन्दा त र मेटेरियल्स हो, कच्चा पदार्थ हो। कच्चा पदार्थ मको लागि तिनवटा खालका कच्चा पदार्थ हुन्छन् हेर्नुहोस्, एउटा उच्च खालको क्वालिटीको, दोस्रो खालको, तेस्रो खालको र चौथो भनेको के हो भने काम नलाग्ने वेस्टेज कच्चा पदार्थ र मेटेरियल्स। हामी तिनटै र मेटेरियल्स विदेश पठाएर चौथो र मेटेरियल्स लिएर मुलुक समृद्धिको परिकल्पना गरिरहेका छौँ। सबभन्दा दुर्भाग्य कुरो मेरो चाहिँ आफ्नो सोचमा है। पहिलो भनेको ल योग्य अध्ययन गरेका जो मान्छे मुलुकलाई ड्राइभ गर्न सक्छन्, नयाँ नयाँ भिजनहरू परिकल्पना, ती युवाहरू पनि पलायन छन् हाम्रा हो। दोस्रो, लगानी गर्न सक्ने खालका क्षमताका युवाहरू पनि यहाँबाट नगएर विदेशमा लगानी गरिरहेका छन्। तेस्रो, जसका पाखुरा बलिया छन्, जसले आफ्नो पाखुराको भरमा काम गरेर श्रम गरेर मुलुकलाई केही दिन सक्छन्, ती मान्छे पनि। हामीसँग युवाहरू कस्ता छन् भने कि बुढापाका, कि बेरोजगार, कि रोगी बिरामी, स्वास्थ्यको कारणले जान नसकेका, भनौँ अत्यन्त अशक्त टाइपका मान्छे युवाहरू राखेर मुलुक समृद्धिको परिकल्पना गरेका छौँ। हामी पहिलो सोच त्यहाँ परिवर्तन गरेर, कुनै पार्टीसँग मैले रिलेटेड कुरो गरेको छैन, समग्र मुलुकले त्यो कुरो एउटा परिकल्पना गर्नु पर्यो। ती चिजहरूलाई वास्तवमा जबसम्म हामीले यहाँ वातावरण दिएर यो मुलुकलाई समृद्ध गराउने जुन परिकल्पना गरेका छौँ नि, आखिर राजनीति त परिवर्तन हो नि त। यो मुलुकले राणा शासन पनि देख्यो, पञ्चायत पनि देख्यो, शाह शासन पनि देख्यो, प्रजातन्त्र पनि देख्यो, लोकतन्त्र पनि देख्यो, गणतन्त्र पनि आयो। अब अर्को व्यवस्था के गराउने हो परिवर्तन? योभन्दा अर्को व्यवस्थै छैन। कम्युनिस्टको शासन पनि हेऱ्यौँ, लोकतन्त्रको शासन पनि, लोकतन्त्रवादीको शासन पनि हेऱ्यौँ, राजा शासन पनि हेऱ्यौँ, सबै त हेऱ्यौँ त भयो। जनता आज निराश हुने कारण त्यो पनि हो। अब योभन्दा नयाँ व्यवस्था काहीँ पनि छैन। यही व्यवस्थाभित्र रहेर नै हामीले मुलुकलाई समृद्ध परिकल्पना, मेरो आफ्नो सोच भन्ने हो भने अब समृद्ध भनेको दिमागमा गरौँ, सोचमा समृद्ध ल्याउनु पर्यो, सबै चिज समाधान गरेर जान्छ। सोचमा जबसम्म समृद्ध हुन्न, हामीले कुनै व्यवस्था परिवर्तन गरेर पनि मुलुक समृद्ध बन्न सक्दैन। पहिला सबैको के छ भने सोचमा परिवर्तन ल्याउनु पर्यो, सोचमा समृद्ध ल्याउनु पर्यो, विकास तब मात्र हुन्छ। हामी व्यवहारमा एउटा गर्ने, सोचमा एउटा गर्ने, मुलुक समृद्धिको परिकल्पना गरेर हिँड्दाखेरि आजको जुन जनतामा निराशजनक जुन जनता नैराश्यता पाइरहेछ, यही कारणले भइरहेछ।
तर एउटा कुरा नि निरञ्जनजी, यहाँले त्यो आफू त त्यो स्तरमा तपाईँ उठ्नुभयो व्यक्तिगत हिसाबले, त्यहाँ पुगिसकेपछि मान्छेहरू त अहिले राजनीति गर्ने नाममा राजनीतिमा छिरिसकेपछि पछि जब राजनीतिभन्दा बाहिर मान्छे जब आउँछन् त्यो बेला मान्छेहरू सुरुमा छिर्दाखेरिको मान्छेको फेस र त्योभन्दा पछि बाहिर आउँदाखेरिको फेसमा फेसियल हिसाबले पनि धेरै मान्छेमा चेन्जेस आइसकेको हुन्छ र शारीरिक बनावटका हिसाबले र व्यक्तिगत लुवाई खुवाई र व्यक्तिगत आय आर्जनका हिसाबले पनि धेरै मान्छेहरू चेन्ज भइसकेका हुन्छन्। तर यहाँको त मलाई अचम्म लागेको के भने अहिले हामी हुन त आर्थिक समृद्धिको कुरा गरिरहेछौँ, मैले त्यतापट्टि म जोड्दैछु। दुई दुई पटक एउटा स्वकीय सचिव, पावरफुल मन्त्रीको स्वकीय सचिव भइसकेको मान्छे आफ्नो काठमाडौँको घर बेचेर व्यवसाय सुरु गर्नु पर्यो।
अनि सबभन्दा ठुलो कुरो के छ भने, एउटा कुरो के हुँदो रहेछ भने, मैले तपाईँले अहिले भनिहाल्नु भने पदमा पुगेपछि एउटा, नपुग्दा एउटा भन्ने कुरो, हामीले जे देखेका छौँ, जे भइरहेछौँ त्यही भोगिरहेछौँ क्या। तर नयाँ टेस्ट त गर्दै जानु पऱ्यो नि त। टेस्ट गर्दै जाँदाखेरि कुनै न कुनै दिन नयाँ रिजल्ट त आउला नि त। जब टेस्टै गरिएन भने हिजोको त्यसले पनि त्यही गरेको थियो, आजको त्यसले पनि त्यही गरेको छ भने भोलिकोले नगर्न सक्छ नि त। तर टेस्टै गरेन भने त्यसले पनि त्यही गर्छ, यसले पनि त्यही गरेको छ, भोलि पनि त्यही गर्छ भन्ने हो भने त नयाँ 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 अनुभव बटुल्न सकिँदैन। तर एउटा कुरो के छ भने सबै चिजलाई परिवर्तन गर्नको लागि एकजना व्यक्तित्व यस्तो निक्लिन्छ कुनै दिन जसले सारा चिजलाई समेट्न लाउँछ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हेरौँ, कुनै एउटा नेतृत्वले सारा मुलुकलाई ड्रास्टिक परिवर्तन गरिदिएको पनि त अवस्थाहरू देखिएका छन् नि त। धेरै मुलुक हामीभन्दा पछाडि गरेका मुलुकहरू पनि त ड्रास्टिक चेन्ज भएर अगाडि बढेका उदाहरणहरू पनि छन् नि त। त्यस कारण के छ भने कुनै दिन त्यो अवस्था आउँछ। तर के छ भने जुन अवस्थाबाट हामी मुलुक गुज्रिरहेछौँ नि, यो हेर्दाखेरि चारैतिर निराश हुनुपर्ने अवस्था कि हेऱ्यो, हरेक चिज हेऱ्यो, उही देखिन्छ। हिजो त्यो व्यवस्था परिवर्तन गर्यो, केही होला कि भने जनता उत्रिएका छन्, आन्दोलनमा सपोर्ट गरेर राजनीतिक दललाई गर्दा पनि हुन्छ भने केही मान्छे एक दुई चार दिन खुसी हुने भए, फेरि निराश भइहाल्ने भए, फेरि नयाँ नयाँ परिवर्तन आउँछ कि भन्ने भए, फेरि लाग्ने भए। अहिलेको अवस्था, यो अवस्था हेर्दा चाहिँ केही पनि हुन्न कि भन्ने जस्तो देखिएको छ। मान्छे पदमा नपुग्ने मात्र हो, तर कुनै दिन यस्तो पनि आउला कि त्यस्ता व्यक्तित्वहरू जहाँ पुग्लान् जसले मुलुकलाई नयाँ सोच, नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ समृद्धिको परिकल्पना गरेर अगाडि बढाउँछन् भन्ने म चाहिँ विश्वस्त छु है।
तर त्यही सिद्धान्तको लागि पक्षपोषण गर्नको लागि यहाँ पुलिस जेलमा पनि त जानुभयो नि त।
अनि गयौँ हामीले, होइन यस्तो छ क्या, अब यो कुरा के छ भने मैले मात्र भन्दैन क्या, नेपाली जनता सबैले आफ्नो आफ्नो क्षेत्रबाट योगदान गरे। कुनै राजनीतिक पार्टीको लडाइँले मात्र यो यत्रो व्यवस्था परिवर्तन, जनताकै सबै जनताले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो दक्षता अनुसार, क्षमता अनुसार आन्दोलन मुलुक परिवर्तन। किनभने यदि मुलुक परिवर्तन भयो, राजनीतिक स्थायित्व भयो भने नयाँ परिकल्पना हुन्छ, नयाँ सोच आउँछ, मुलुक परिवर्तन हुन्छ भन्ने सोच अनुसार त्यही अन्तर्गत मैले पनि आफ्नो क्षेत्रबाट म त्यहाँ सहयोग गरेँ। तर यो त मैले मात्र गरेको होइन, सबैले गरेका छन्, माथिबाट तलसम्म सबैले गरेका छन्। तर मुलुक अब व्यवस्था परिवर्तन भइसकेर मात्र पनि हुँदो रहेनछ भन्ने कुरो देखियो नि त। प्रविधि त उही देखियो नि त, प्रविधि त उही। जबसम्म हामीले प्रविधि चेन्ज गर्न सकेनौँ हामी कुरा गर्छौँ। अब हामी जलजलका दोस्रा दसैँ भनेर हिँडेको 20औँ वर्ष भइसक्यो,
भन्न खोजेको वैधानिक श्रीपाँच हटे पनि अवैधानिक श्रीपाँचहरू त हटेन।
त्यो त छैन। किनभने सोच त आखिर उही छ त। आफ्नै मान्छे फेरिफेरिको मान्छेलाई मात्र सहयोग गर्नु पर्यो, आफ्नो मान्छेलाई मात्र बनाउनु दिनु पर्यो। जबसम्म त्यो चिज पनि एकचोटि हट्छ, म चाहिँ विश्वस्त छु है, फेरि म आशावादी छु, हुँदै हुन्न भन्ने होइन, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि निराश हुनुपर्ने परिस्थिति पनि यसले नै गराएको हो क्या जस्तो मलाई चाहिँ लाग्छ।
याद छ योभन्दा अलि अगाडि दुईटा कोठाबाट मात्रै यहाँ अगाडि यहाँले सुरुवात गर्नुभएको थियो होटल व्यवसाय। अहिले डी नमस्ते र नमस्ते नेपाल, जियाना रेस्टुरेन्ट तिनवटा ठुल्ठुला होटलहरूको यहाँ आफै पनि मालिक भइसक्नु भएको छ। त्यति बेला जुन तपाईँसँग यहाँ होटल सुरुवात गर्दै गर्दाखेरि काठमाडौँ गर्न लायक पनि तपाईँ हुनुहुन्थ्यो, तर पनि जबरजस्त रूपमा यहाँ छिर्नुभयो।
होइन यस्तो छ। अब यस्तो सबभन्दा ठुलो कुरो के हुँदो रहेछ भने अलिकति म चाहिँ अरूभन्दा अलिक फरक विचारको, अलिकति मेरो सोचमा अलिकति के छ भने गर्नु छ आफ्नै ठाउँमा गराउन केही न केही साथीहरूले भनेका पनि हुन्, काठमाडौँ पढिस्, काठमाडौँ हुर्किस्, काठमाडौँमा सबै चिज बात हुन्छ, किन सुर्खेत गएर त्यहाँ गएर के हुन्छ, तँलाई टाइम पासै हुँदैन। मलाई भए पनि हो केही समय मलाई यहाँ आएर टाइम व्यतीत गर्न पनि गाह्रो, किन जबसम्म म यो सबै कुरामा छिरेको थिएन, सबै ठाउँमा म इन्गेज भइसकेको थिएन, केही समय त मलाई पनि लाग्थ्यो काम त गरियो, होटल सुरु त गरियो, तर दिनचर्या नै असामान्य जस्तो लाग्ने कि कहिले आजको दिन कट्ला भोलि कट्ला, तर म गर्दै गएँ। म जुन व्यवसायलाई मैले आत्मसात गरेँ त्योसँग म अत्यन्त कडा मेहनत पनि गरेँ, त्यो मेहनतको फल पनि मैले प्राप्त गरेँ र मेरा दिनहरू पनि सहजतासँग बित्दै गयो। जुन हिसाबले बिचमा मैले भनौँ न 42 भनौँ न आज 7 वर्ष अगाडिबाट बिरामी, त्यो टाइम चाहिँ मलाई अलिकति बिचमा डिस्टर्ब पनि गर्यो स्वास्थ्य कारणले। म बाहिर इन्भल्भ भएर कति कति कुराहरू ह्युमिलेसन पनि हुने, कति कुराहरू आफूलाई चाहिँ कस्तो भने जुन कुरो बोल्न खोजेको त्यो कुराहरू चाहिँ कस्तो भने व्यक्त गर्न नसकिने, आफ्नो आफ्नो भित्रको अनइजी फिल हुँदो रहेछ। त्यो समय चाहिँ मैले चाहिँ अलिकति असहज महसुस गरेँ, नत्र अरू सबै सामान्य भएको छ। जुन कुरा आफ्नो समाजमा मैले जुन परिवर्तन जति मेहनत गर्न सक्छु, अर्को समाजमा मलाई गर्न गाह्रो पर्छ। किनभने आखिर के छ भने मैले यो मैले आफ्नो कर्मक्षेत्र पनि यसलाई बनाएँ र जन्मक्षेत्र पनि यही हो। जन्मथलोलाई मैले माया गरेँ भने अवश्य पनि त्यो माटोले मलाई कहिल्यै पनि कुभलो चाहिँ हुने छैन, भलै हुन्छ भन्ने म चाहिँ त्यो आशावादी भएको हुनाले आफ्नो कर्मक्षेत्र र आत्मविश्वास साथ म यहाँ चाहिँ
एउटा आत्मविश्वास अहिले सबैले प्राय मान्छेहरूले तपाईँलाई उदाहरणीय पात्रको रूपमा लिन्छन्। जुन अवस्थाबाट यहाँ स्ट्रगल गर्नुपर्ने अवस्थामा यहाँले स्ट्रगल गर्नुभयो र सफलता प्राप्त गर्ने अवस्थामा यहाँले सफलता प्राप्त गर्नुभयो। भलै त्यो मान्छेहरूले आत्मसन्तुष्टि लिने नलिने कुरा त्यो अलग पाटा हुन्। भनेपछि त्यसरी समाजमा आफू स्थापित भएर त्यसरी समाजमा आफू चाहिँ अगाडि अग्रणी भूमिकामा आउँदाखेरि फिलिङ कस्तो हुँदो रहेछ?
होइन, यो स्वाभाविक आफूले गरेका कुराहरूमा सफलता पाउँदा खुसी लाग्नु स्वाभाविक हो। म एउटा सानो उदाहरण दिन्छु। हरेक आर्थिक सम्पन्नता भन्ने कुरो के रहेछ भने आफूले सन्तुष्टि लिनुपर्छ, कुनै न कुनै ठाउँ गएर सन्तुष्टि लिनु। यो आर्थिक जेनेरेट गर्ने कुरामा यदि सन्तुष्टि लिन सक्यो भने मान्छे एक दिन एक दिन खाल्डोमा पर्छ। मेरो सोच चाहिँ म अहिले के गर्छु भने म पनि पूर्व खेलाडी भएको नाताले मलाई एउटै कुरो अहिले खेलाडीको भएको नाताले चाहिँ र त्यसले चाहिँ के सहयोग गरिरहेको छ भने म चाहिँ अहिले चाहिँ अझ पनि सुर्खेतको सबभन्दा बढी हिँड्छु। म अहिले पनि यो माथि पिपलको बोट छ माथि गोटेगाडा तलतिर रेगुलर पुग्छु, 2.5 घन्टा म हिँडेर आउँछु। र मलाई अस्ति बाटोमा एकजना साथीले सोध्यो, के क्वेसन सोध्यो भने अचेल के गर्दै हुनुहुन्छ तपाईँ भनेर सोध्यो। मलाई कता कता मान्छेले मलाई अलिकति डोमिनेट गर्न खोज्यो, कता अलिकति ह्युमिलेसन गर्नु, त्यहाँदेखि म धन कमाउन लाग्छु भने, धन कमाएर त मलाई पुगेन भनेर सोध्यो कि उसले, मलाई पुगेको छैन भने, अझ धन कमाउँछु भने। त्यहाँदेखि होइन तपाईँ त सुर्खेतको अलिकति हुने खाने मान्छे हो, हामीभन्दा धनी मान्छे हो। होइन म तपाईँभन्दा गरिब थिएँ, अहिले बल्ल धनी भएको छु भने। के भन्नुभएको छ ऊ झस्यो। मैले भन्नुभयो मैले कहाँ जोड्न खोजेँ यिनीहरूलाई, सुन्नुहोस्, म ब्रेन ट्युमर भएर मृत्युको मुखमा पुग्दा म कति गरिब थिएँ, आज म 2.5 घन्टा हिँड्छु, तपाईँभन्दा स्वस्थ छु, त्यस कारण म धनी भएँ। तर स्वास्थ्यमा धनी बनाऊँ न, आर्थिकलाई किन जोड्ने भयो? आर्थिक भनेको हो, आर्थिक चाहिन्छ, आफ्नो आफ्नो दिनचर्या चलाउन त्यो चाहिन्छ, तर के छ भने मान्छे जबसम्म स्वस्थ हुन सक्दैन र आफ्नो स्वस्थ हुन सक्दैन तबसम्म मान्छे धनी हुन सक्दैन। स्वास्थ्यमा धनी हुन सक्नुपर्छ, अनि मान्छेमा सबै कुराहरू स्वच्छ तरिकाले उसले सोच्न सक्छ भन्ने मेरो चाहिँ सोच। त्यसरी मैले आफूलाई गरेर कति मान्छेहरू आउँछन्, हो अब यो गरौँ उ गरौँ भन्छ, म भन्छु कि तल पनि अलिकति सोसियल काम तल पनि हेर्नुहोस्, कति मान्छेहरू हाम्रो मुलुकको अवस्था हेर्नुहोस्, कति मान्छे गरिब छन्, कति मान्छेहरूलाई सेवाको आवश्यकता छ। सधैँभरि धनै कमाउने भनेर यसमा लिप्त भएर सिद्धिने काम चाहिँ मबाट चाहिँ हुन्न। मलाई लगभग यही कुरालाई मेन्टेन गर्न सकेर समाजमा रोजगारीको अवसर भनौँ न कमसेकम 100 जनालाई त हामीले नै रोजगारी दिएका छौँ यहाँ। हेर्नुहोस् ती रोजगारीहरूसँग रोजगार भएका जुन साथीहरूलाई सोध्नुहोस्, उनीहरूको पनि दिनचर्या राम्रोसँग चलेको छ। यस्तै सबैले सोच्दै जाने र सबै क्षेत्रमा यसरी रोजगारीको अवसर सिर्जना गर्दै जाने हो भने त मलाई लाग्छ समृद्ध भने यही त होला त। आखिर हामी समृद्ध कहाँ हेरेका छौँ भने बाटो मात्र समृद्ध पनि होइन। हामी कर्णाली प्रदेशका वासी अत्यन्त गरिब प्रदेश, हामी भनौँ न म आफूले उदाहरण दिन्छु, हामीले यो कोट लगाएका छौँ, यो लुगा लगाएका छौँ, यो कहाँबाट आयो त? इन्कमबाट आयो नि त। त्यस्तै यो प्रदेश पनि त एउटा सम्झौँ न, एउटा व्यक्ति भनेर सम्झौँ न, यसको पनि त इन्कम चाहियो त लुगा लाउनुलाई। सधैँभरि अर्काले लुगा दिलाएर लाउला भन्नुभन्दा पनि पहिला यो प्रदेशमा भएका इन्कम जेनेरेटहरू गर्न सक्ने आधारहरू के के हो, त्यसमा व्यापक छलफल गर्नु पर्यो, इन्कम जेनेरेट गर्नु पर्यो। हाम्रो रारा हो कि दैलेखको हाम्रो चारधामहरू हो कि यी क्षेत्रहरू, अझ म भन्छु त वास्तवमा कर्णाली प्रदेश त संस्कृतिको धनी प्रदेश हो। जुन संस्कृति जहाँ जस्तो छ त्यो संस्कृतिलाई जगेर्ना गरेर यदि मान्छे हामीलाई बाहिर पर्यटक पनि चाहिँदैन कि आन्तरिक पर्यटकलाई त्यो कल्चर सोअप गर्न सक्यो भने पनि यहाँ राम्रो इन्कम जेनेरेट गर्न सकिन्छ, त्यहाँका मान्छेले रोजगारी पाउँछन् भने रारालाई हामीले व्यवस्थित गर्न सकेका छैनौँ। रारामा राम्रोसँग जान, रारा जाने मान्छेले मसँग त डाइरेक्ट टच छन्, रारा जाने मान्छेले के भन्छ, म त गएँ अब अर्कालाई नजा भन्छु भनेर कस्तो सन्देश गइरहेछ हाम्रो प्रदेशको। त्यस कारणले के छ भने के भयो भने रारा जानको लागि त काठमाडौँबाट सुर्खेत झरिसकेपछि ती त पैसा खर्च जाने मान्छे हो नि त्यो त। आखिर रारासम्म जानको लागि पैसा खर्च गरेर टुरिस्ट भएर आएछन्।
तर यही कर्णाली प्रदेशकै समृद्धिको कुरा हामी गरिरहेछौँ र यहाँको आर्थिक उन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा अहिले हामी बहस गरिरहेछौँ। यहाँका समकक्षीहरू कोही मन्त्री भएका छन्, कोही मेयर भएका छन्, कोही गाउँपालिका अध्यक्ष भएका छन्, कोही ओडाका अध्यक्ष भएका छन्, कोही अहिले राजनीतिमै पनि सक्रिय कार्यकारी भूमिकामा छन् र कोही यहाँका समकक्षीहरू पछाडि अलिकति कार्यकारी भूमिकामा आउन खोज्दैछन्। भनेपछि त्यो यिनीहरूको जग भनेको यहाँका समकक्षीहरूको सहपाठीहरूको जग भनेको नै यही प्रदेश हो। यहाँका यही प्रदेशका सहपाठीहरू त्यो पोस्टमा अहिले हरेक भूमिकामा कार्यकारी भूमिका निर्वाह गरिराखेका छन्। मैले भन्न खोजेको यहाँ आफै पनि त्यो भूमिकामा गएर त्यो भूमिकाबाट यो भूमिकामा आएर पनि एउटा सफलताको सिँढी चढेर अब करिब करिब यो सिँढीलाई व्यवस्थित गर्नतिर र समाजको केही ऐना बनाउनको लागि यहाँले आफ्नो जिम्मेवारी चाहिँ प्रस्तुत गर्न खोज्दै हुनुहुन्छ। कहिलेकाहीँ राजनीति गर्नेहरूसँग, कहिलेकाहीँ राजनीति गरेर मन्त्री भएकाहरूसँग, कहिलेकाहीँ तर मन्त्री हुन खोज्नेहरूसँग यहाँको यो बारेमा, कर्णाली समृद्धिको बारेमा र आफ्ना जीवनका उतार चढाव र आफूले पाएका सफलता र स्ट्रगल फेजमा पाएका अलिकति अनुभवका विषयमा यहाँले छलफल गरेर अब यस्तो हुन्न, यसरी जानुपर्छ भन्ने गर्नुभएको छ कि छैन?
होइन, अब यस्तो छ, अब कस्तो छ भने सुरु सुरुमा जुन पनि कार्यकारी पदहरू लिएका अथवा भनौँ तपाईँले विभिन्न पदहरू लिनुभयो, सुरु सुरुमा बहाली हुँदा अथवा निर्वाचित हुँदा त्यो कुरा उठेका छन्। जब उहाँहरू त्यो पोस्टमा पुगेर आफू चाहिँ जुत्तो घेराबन्दीमा पर्नुहुन्छ तब त्यसपछि उनीहरू कसो भने सल्लाह लिँदाखेरि झन् उहाँहरूलाई तनाव हुन्छ, सल्लाह लिनै चाहनुहुन्न उहाँहरू। भनौँ न हामी यस्तो मान्छेहरूसँग सहकार्य गरेर कुनै पनि कुराहरू बढ्न कोही पनि चाहिरहेको छैन। म फेरि व्यक्तिगत मेरो मात्र विषय कुरा गरेन, म जस्ता धेरै साथीहरू छन् जुन कुरो यो प्रदेशको आर्थिक उन्नतिको लागि, समृद्धिको लागि सकारात्मक सोच पनि भएका छन् र केही कुरा कन्ट्रिब्युसन गर्न पनि तयार साथीहरू छन्। म मात्र मेरो विषय मात्र कुरा पनि गरेका छैन, समग्रमा त्यस्ता साथीहरू छन् जो साथीहरू पार्टीभन्दा पनि उठेर यो प्रदेशलाई कसरी उठाऊँ भन्ने खालका सोचका साथीहरू पनि छन्, नभए चाहिँ होइनन्। तर के छ भने त्यो त जुन सरकार निकायवाला छ त्यो सरकारले समेट्न सक्नु पर्यो, समेट्न सकेका छैन। आखिर यो प्रदेशको आर्थिक उन्नति के हो त भन्ने कुरो त खै त आजसम्म सम्मेलन भएको, खै त्यसको अन्तर्क्रिया भएको देखाउनको लागि कुनै कुराहरू गरेको कुराले एउटा कुरो हो, तर वास्तविक फिल्डमा काम गर्नको लागि यसबाट यो रिजल्ट निकाल्छौँ भन्ने खालको त कुनै पनि कुरा र एजेन्डा अहिलेसम्म आएको छैन। जसको कारणले गर्दाखेरि कर्णाली प्रदेश एक त हामी आर्थिक विपन्नता आफ्नै ठाउँमा छ हाम्रो प्रदेशको, तर म भन्छु यो प्रदेश धनी छ, यो प्रदेशमा धेरै चिज गर्न सकिन्छ, हामी धेरै कुराले धनी छौँ। तर के छ भने मैले भन्नु धनी छौँ भने त्यसको सदुपयोग भएन भने के को धनी हो, झन् गरिब भयो। हामीसँग अरू प्रदेशमा गर्न सक्ने भन्दा हामीसँग धेरै वेहरू छ हामीसँग यो प्रदेशलाई उठाउनको लागि। म त भन्छु संस्कृतिलाई मात्र जगेर्ना गरेर यहाँ राम्रोसँग गर्न सक्यो भने आन्तरिक पर्यटनबाट मात्र आर्थिक उन्नति हुन्छ। होमस्टेको ठाउँ ठाउँमा जुन जुन संस्कृति ती होमस्टे गरेर त्यहाँका मान्छेको रोजगारी पाउने, त्यहाँको आर्थिक उन्नति सम्पूर्ण त्यहीँबाट हुन्छ। रारालाई मात्र हामीले डेभलप गर्न सक्यो भने ल हेर्नु त, यहाँबाट सुर्खेतबाट हिँड्दै गयो भने गाडीमा दैलेखले पनि अवसर पाउँछ, कालीकोटले पनि अवसर पाउँछ, जुम्लाले पनि अवसर पाउँछ, मुगु त मुगु नै भइगयो। भनेपछि कति जिल्लाले एउटा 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 मिसन पुरा हुँदाखेरि कति मान्छेले रोजगारी पाउँछन्, कतिको आर्थिक उन्नति हुन्छ त्यो कुरातिर हामी प्लान गरेर हिँड्नु पऱ्यो। प्लान गरेर हिँड्यो भने त्यो कुरा सफल हुन्छ। तर हामी अनप्लान हिँडिरहेको छौँ। जसलाई जे मन लाग्यो त्यहाँतिर बजेट दियो, ल यो गर भन्यो, रिजल्ट शून्य। 10 खर्च गर्छन्, 1 को काम हुन्छ, 9 9 9 9 चाहिँ कामै हुँदैन। अनि यो परिस्थितिबाट गर्दाखेरि जुन परिस्थितिबाट हामी हिँडिरहेछौँ, यो प्रदेशको समृद्धिको त परिकल्पना मैले देखेकै छैन।
तर त्यो अभियानमा त यहाँ हुनुहुन्छ नि।
छु, मेरो आफ्नो, मैले भन्नु म जस्तो छ अहिले मैले आफै एक्लै दौडेर त हुँदैन नि, सरकार निकायले समेट्नु पर्यो। जो मान्छे
तर मैले यहीँनिर भन्नु खोजेको के भने धेरैले नाम बेचे, हामी अभावमा हुर्केका र हामीसँग धेरै अभावहरू छन् भन्दै, तर आफू मान्छेहरू बन्न खोजे तर अरू बनाउन चाहेन धेरै मान्छेहरूले। तर यहाँले त के गर्नुभयो भने सम्पन्नशाली सहर जो काठमाडौँ सहर भने त हाम्रा लागि त असाध्यै घमण्डी सहर मानिन्छ, हामी जस्ता मान्छेहरूलाई त्यो सहरले सित्तीमित्ती स्वीकार्दैन, किनकि अझ त कर्णालीलाई काठमाडौँले हेर्ने दृष्टिकोण नै धेरै फरक छ। भनेपछि त्यहाँबाट यहाँ आएर कम्तीमा 100 जना जतिलाई यहाँकै आफूले भन्नुभएको छ, 100 जना जतिलाई त रोजगार दिनुभयो नि भनेर यहाँको अभावलाई त यहाँले बेच्नु भएन नि। तर यहाँको अभावलाई बेच्नुभन्दा पनि अभावमा आफू हुर्केर सम्पन्नता बाहिर देखाउनु भएको छ। एकजना मान्छेले कर्णालीको एकजना मान्छेले उदाहरणको लागि 100 जनालाई रोजगारी दिने हो भने कर्णालीका धेरै युवा पो कहाँ छन् त, धेरैलाई त यहीँ रोजगारी दिन सकिन्छ।
अनि मेन कुरो के छ भने म अब यो सुर्खेतको, अब यो प्रदेशको राजधानी सुर्खेत, सुर्खेतको राजधानी पनि
ए वीरेन्द्र
वीरेन्द्रनगर, वीरेन्द्रनगरको पनि मुटु वडा नम्बर 6।
6,
र मैले अहिले पछिल्लो चरणमा अलिकति यही विषयसँग म सरोकार हातालिरहेको छु। र मैले एउटा कुरो के छ भने 6 नम्बर वडाको विषयमा कुरा गर्दा 6 नम्बर वडालाई म यस्तो परिकल्पना गरेको छु कि नेपालकै नमुना बजार बनाउने, नमुना क्षेत्र बनाउने म आफ्नो पहलमा लागिरहेको छु।
त्यो हामीले देखिरहेको पनि छौँ।
हो भनेपछि यसमा सरकारी निकायले अलिकति हात बढाउने कि नबढाउने भने हामी अहिले कर्णालीलाई एकैचोटि गराउन सक्दैनौँ होला, तर एक ठाउँ उदाहरण गरेर देखाएर सबैलाई कति कुरो हाम्रा परिस्थितिमा बुझाउनु पर्ने पनि अवस्था, नबुझेका मान्छेहरू पनि होला। तर मेरो आफ्नो समाज, मेरो एउटा व्यक्तिगत रुचि भने बरु नबुझेका मान्छेहरूको विषयमा धेरै म कमेन्ट गर्न, उनीहरूलाई बुझाउन जरुरी छ, उनीहरूलाई चेतना जगाउन जरुरी छ। बुझेर बुझ बुझाएका मान्छेहरू भयो भने त्यो समाज चाहिँ कहिले पनि बन्दैन। त्यस कारणले के छ भने त्यसमा अलिकति के हुनुपर्छ भने मेरो अलिक स्वभाव के छ भने थोरै अलिकति स्ट्रिक्ट पनि रुल्स हुनुपर्छ, सिस्टम पनि राख्नुपर्छ, पोलिसी मेकिङमा पनि जानुपर्छ र मान्छेलाई चेतना। कतिपय धेरै मान्छेहरू के छन् भने रिजल्ट आइसकेपछि ए यस्तो रहेछ भन्छन् के, तर जुन मान्छेले यसलाई यति समाजलाई रूपान्तरित गर्ने हो भने त परिकल्पना उसको दिमागमा त एउटा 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 परिकल्पना त हुनु पऱ्यो नि त। म यो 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 एरियालाई म यस्तो बनाउँछु भन्ने खालको सोचको साथ गयो भने मलाई लाग्छ 6 नम्बर वडा भनेरलाई नमुना क्षेत्र नेपालकै, मैले भने नेपालकै नमुना क्षेत्र गराउन सकिन्छ। त्यसमा सरकार निकायले अलिकति हात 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 हाम्रो होइन भए हुन्छ भए हुन्न जे छ भन्न हिँडेर त हुँदैन, तर कमिटेड हुनु त्यो समाजमा भएका अलिकति आर्थिक सम्पन्नताका मान्छेहरूलाई पनि त्यस कुरामा राज्यले जिम्मेवार बोध गराउन सक्नु पर्यो, सरकार निकायहरूले पनि त्यसलाई हात बटाउनु पर्यो, सामाजिक क्रियाकलापमा लागेका मान्छेहरूलाई पनि उनीहरूलाई मोटिभेसन गरेर त्यो कुरामा भनेर एउटा बसेर मैले वृहत चित्र गराएर परिकल्पना गर्ने हो भने केही पनि गाह्रो छैन जस्तो लाग्छ मलाई चाहिँ। तर के छ भने अब यो सबै गर्ने को नाममा अब एउटा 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 ऊ फालिदियो, मिसन फालिदियो, त्यसरी छोडिदियो, त्यसरी चाहिँ हुँदैन जस्तो मलाई चाहिँ लाग्छ है।
तर कर्णाली प्रदेश छ नि, यहाँ समृद्धि गर्नको लागि त कर्णाली प्रदेश त उति बेलादेखि पनि त कमजोर होइन नि त।
होइन,
22-24 राज्यको पालामा जति बेला पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडिको हिस्ट्री हेर्ने हो भने पनि कर्णाली प्रदेशको नेपालभरिकै सबैभन्दा बलियो प्रदेश राज्य भनेको सिजा खस राज्यको रूपमा लिइन्छ। त्यति बेलाका मान्छेहरू गोर्खाबाट तिरो बुझाउनको लागि सिजा राज्यमा आउँथे।
भनेपछि त्यति बेलाको पावरफुल एउटा क्षेत्र र अहिले पनि यहाँले भने जस्तै यहाँका थुप्रै समृद्धिहरू छन्, गरिबी छैन, तर यहाँको चाहिँ जो समृद्धि हुने आधारहरू हुन् तिनलाई चाहिँ उपभोग गर्नुपर्छ भनेर यहाँले जो मास्टर प्लानको रूपमा भनिरहनु भएको छ, खास पछि पर्नाको कारण एउटा पछि हामी राजनीति पनि जोडौँला, एउटा व्यवसायीको दृष्टिकोणमा पछि।
हाम्रो सोचमा कमी छ, यति हो। सोच राम्रो हो भने सबै चिज हुन्छ। सोचमा परिवर्तन गर्नु छ, सोचमा परिवर्तन गरेर भएका चिजलाई युटिलाइज गर्नु। आफ्नो चिज तपाईँ भन्नु, तपाईँसँग जे चिज छ त्यो युटिलाइज गर्नु नभने तपाईँ कसरी समृद्ध बन्नुहुन्छ? भएको चिज युटिलाइज नगर्ने, हामी अर्कासँग आश मान्ने। हाम्रो प्रदेशको दुर्भाग्य यो पनि हो एउटा कुरो हो। अर्काले गर्दैला र अर्काले ल्याइदिए गर्दैला र अनि अर्काले गर्दै गर्दैन कहिले पनि। आफै गर्नुपर्छ आफ्नो लागि, आफ्नो क्षेत्रको लागि, आफ्नो प्रदेशको लागि। आफै आफै सक्ने नभएसम्म अर्काले गरिदिएको चिज केही समय गर्ला, तर उनीहरूको पनि स्वार्थ होला, केही गरिदिन्छ, केही स्वार्थको हिसाबले काम गराउँछ। अनि हाम्रो विवेक प्रयोग हुँदैन, आफ्नो आफ्नो मिसन पुरा हुँदैन। र हामीले केही समयलाई त टर्ला, केही समयलाई त टर्ला, तर अन्ततोगत्वा फेरि के छ भने उही उही भुमरीमा हामी पर्छौँ। त्यस कारणले के छ भने सोचमा परिवर्तन गर्नु पर्यो र कर्णाली प्रदेशको विकासको लागि कर्णालीवासी नै उत्रिनुपर्छ। बाहिरको मान्छेले गरेर यहाँको विकास हुँदैन, किनभने हामीसँग यहाँको रहनसहनको कुरो पनि हामीसँग छ। कति कुरो त कल्चर भनेको कुरो त सिकेर बनाएर मात्र हुँदैन, त्यहाँको सदियौँदेखि भोगेका गरेका त्यहाँका रियल घटना हो नि त्यो त, रियल एउटा कल्चर हो नि त। आफूले अब त्यो त एउटा जेनेरेसन वाइज भएर आएको चिज हो नि त। त्यो चिज अर्काले बनाइदिएर अर्काले गरिदिएर यस्तो गर उस्तो गर भनेर सिकाएर हुँदैन। त्यही कारणले के छ भने जहाँ जे मेरो त भने जहाँ जस्तो कल्चर छ त्यो कल्चरलाई उठाऊ, त्यो कल्चर हेर्न पनि मान्छे जान्छ क्या। ल तपाईँ आफै भन्नुहोस् त, हाम्रो 10वटा जिल्ला पर्छ नि प्रदेशमा, 10वटा जिल्लामा हेर्नु त कस्ता कस्ता कल्चर, सबै ठाउँ नयाँ नयाँ कल्चर छ। हामी त्यतातिर दिमाग फेरि धेरै पैसा पनि लाग्ने चिज होइन यो कुरा, होइन धेरै लाग्ने नै होइन। तपाईँ थारू गाउँमा जानु, थारू वुमेन्स डे गरेर थारू कल्चर गर्नु, थारू कल्चरलाई यति प्रमोट गर्नुहोस् कि राज्यले कि थारू नाच हेर्न मान्छे जाने होस्। हामीसँग विभिन्न खालका कल्चर छन्, हामीसँग एकदम युनिक युनिक कल्चरहरू छन् कि त्यसलाई हामी केही पनि नगर्ने। हामी ती त भनेको छ यसो कहिलेकाहीँ देखाउने कुनै भनौँ न म उत्सव सुत्सवमा देखाउने एउटा घटना बाहेक अरूमा त हामीले प्रयोगै गरेका छैनौँ।
प्रयोग गरेको छैन।
अनि त्यो चिज त सुस्त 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 डिस्ट्रोय भएरै जान्छ नि त, एक दिन त त्यो सिद्धिएर जान्छ त। भने त्यही चिजमा यति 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 युवा किन अहिले त्योमा लागेन भन्दाखेरि त्यसमा व्यावसायिकता भएन। एउटा युवा कुनै ठाउँमा कुनै ठाउँको कल्चरबाट प्रभावित भएर त्यो कल्चरलाई यति उसले चाहिँ अगाडि लैजान्छु भन्न खाल्यो भने त्यो समाजै परिवर्तन हुन सक्छ नि त, सक्दैन। तर के छ भने युवामा त्यो चाहै छैन, केही पनि छैन, त्यसमा उसलाई इन्ट्रेस्टै छैन। ऊ त पलायन भएर अर्को ठाउँ गएर बरु नयाँ रोजगारी गरेर खाने भयो भने मलाई लाग्छ युवाहरू जुन ठाउँको युवाहरू त्यही ठाउँको युवा यदि बसेन भने त्यो समाजमा रूपान्तरण हुँदैन, नयाँ सोचै आउँदैन। त्यस कारणले के छ भने हामी त्यो परिस्थितिबाट पनि गुज्रिरहेका छौँ। त्यसमा पनि राज्यले पनि यो प्रदेश सरकारले चाहिँ त्यसमा पनि कुनै कुराहरू नयाँ योजना बनाओस्, त्यसमा सरकार विषय अझ हामीभन्दा जानेका बुझेका गाउँका मान्छेहरूका बुढापाकाका पनि त्यो सम्बन्धित उनीहरूसँग पनि ज्ञान छ नि, यसलाई कसरी डेभलप गर्न सकिन्छ भन्ने सन्दर्भमा उनीहरूसँग पनि सल्लाह गरेर कामहरू गर्न सकिन्छ।
तपाईँ आफू धेरै राजनीतिक परिवर्तनको भागीदारी हुनुहुन्छ। 46 साल, त्यसपछि सशस्त्र द्वन्द्वको समय र 62-63 को जनआन्दोलन र त्यसपछिको यहाँले आफैले भने जस्तै लोकतन्त्र गणतन्त्र सबै यो व्यवस्था परिवर्तनको आफू एउटा जीवित प्रतिनिधि पात्रको रूपमा तपाईँ युवा अवस्थामै धेरै चिजहरू देखिसक्नु भएको छ। अब जो अहिले सङ्घीयता लागू भएको छ नि, यो सङ्घीयतामा जो प्रदेश सरकारले अथवा स्थानीय सरकारले अथवा सङ्घीय सरकारले यो कर्णाली समृद्धि बनाउनको लागि भनेर विभिन्न खाका प्रस्तुत गरेछ, यो बारेमा यहाँ कतिको जानकार हुनुहुन्छ?
होइन, अब यो कस्तो छ भने कहिलेकाहीँ अब न्युजहरूमा सुनिन्छ, गरिन्छ होइन, कहिलेकाहीँ देखिन्छ, तर यस्तो छ कि प्लान अनुसार केही पनि भएको छैन। यो वास्तवमा अब होइन, भिजिट नेपाल 2020 पनि राखिएको छ। अब खास भनौँ न यो प्रदेशमा हामी त अलिकति पर्यटनको क्षेत्रमा पनि सम्भावना भएको क्षेत्रभित्र पर्छौँ, तर हामीसँग केही पनि छैन, तर सम्भावना चाहिँ भएको छ।
सम्भावना।
उयो जे पनि हामीसँग सम्भावना मात्र देखिन्छ, तर भनौँ न पहिला पनि भनौँ न सम्भावना देखिने, तर के छ भने एउटा कुरो के छ भने उही मिडियामा सुनिने कहाँ के भयो रे, यस्तो गर्ने रे, उस्तो गर्ने रे, त्यही सुन्ने मात्र। मलाई लाग्छ सम्बन्धित निकायसँग, सरकार निकायहरूसँग एकदम समीक्षा गरेर एउटा प्लान गरेर हामीले गर्न खोजेको कुरो के हो त, यो प्रदेशलाई कसरी पर्यटन क्षेत्रमा अगाडि लैजान खोजेका हौँ अथवा हरेक क्षेत्रलाई कसरी सदुपयोग गर्ने भन्ने एउटा प्लानसँग भएको चाहिँ म चाहिँ देख्दैन है।
तर मान्छेको एउटा जाँगर हुन्छ कि निरञ्जनजी, यहाँले जो अभियान पछिल्लो समयमा थाल्नुभएको छ त्यसको एउटा साक्षी हामी पनि हौँ। देश परिवर्तन गर्छु, म यो कर्णाली नै परिवर्तन गर्छु, कर्णाली नै समृद्ध बनाउँछु, मेरो जिल्ला सुर्खेत नै समृद्ध म बनाउँछु अथवा मेरो निर्वाचन क्षेत्र पुरै समृद्ध बनाउँछु भन्छन् धेरै मान्छेहरू, तर गर्न सक्दैन। तर यहाँको पछिल्लो समयमा 6 नम्बर वडालाई समृद्ध बनाउनतिर यहाँ चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, एउटा नमुना भनौँ।
होइन होइन होइन, मैले तपाईँलाई यो कुरा जोडिहालेँ, मान्छे निर्वाचन क्षेत्र अथवा काहीँ चिज भन्ने, म राजनीतिमा पनि अलिकति फरक विचारधारा राख्ने मान्छे। हेर्नुहोस्, मेरो सोचमा परेको छ, म चुनाव लड्ने हिसाबले राजनीति गरेकै छैन। पहिलो म समाजमा रूपान्तर हुन सकिन्छ र समाज परिवर्तन शुद्ध सेवाको हिसाबले राजनीति गर्न सकियोस् भन्ने मेरो मान्यता। सम्भवतः लाग्छ आउने चुनावमा पनि म कुनै चुनाव पनि लड्दैन, म अहिले बोलिदिन्छु। र म आफ्नो क्षेत्र बनाउँछु, आफ्नो जन्मथलो बनाउँछु भन्न पनि नपाउने, पाउनु पऱ्यो नि त। यो यसको सुरुवात कहाँबाट गर्ने त? कोहीले त कोहीले सुरुवात गर्नु पऱ्यो। त्यो सुरुवातको म चाहिँ वास्तवमा एउटा स्थापना पात्र बन्न खोजेँ।
स्थापना।
यो मैले मात्र गर्नुहुन्न, त्यो कुरो पनि मलाई थाहा छ फेरि, तर कोहीले न कोहीले आवाज त उठाउनु पऱ्यो नि त। तर के छ भने चुनाव हो, राजनीति गर्ने मान्छेको कुनै न ठाउँमा चुनाव लड्ने परिस्थिति बन्ला, तर के छ भने चुनावलाई नै म लडेर अब म भोलि बिहान यो पद खाने भनेर
मैले यो भन्नु खोजेको कस्तो भने मान्छेहरूले ठुल्ठुला सपना देखाउँछन्, गर्दैनन् कि। त्यो बोल्ने पोस्टमा भएको हुनाले धेरै मान्छेहरूले कुरा बोल्छन्, त्यो व्यवहारमा गर्दैनन्। तर यहाँले कसैलाई जानकारी नदिएर सम्भवतः पहिलोपटक मिडियाका क्षेत्रबाट थाहा पाउने हामी हौँला भनेपछि यहाँले त भित्रभित्र धेरै ठुलो अभियान चलाउन थाल्नुभएको छ।
होइन, यो त होइन, मैले गर्न खोजेकै त्यही हो। यहाँ भनेर गर्नुभन्दा गरेर पछि थाहा पाउनु न मान्छेहरूले।
यो पनि त कर्णाली समृद्धिको एउटा आधार हो नि त।
त्यो भएर मैले त म त लागिरहेको छु। आज मैले तपाईँ आउनुभयो, तपाईँले थाहा पाएर आउनुभयो, सकभर त मैले तपाईँसँग कुरा गर्दाखेरि पनि अझ अन्तर्वार्ता लिने बेला भएको छैन कि भनी पनि तपाईँसँग मैले कुरा गरेँ। किनभने काम गर्दै जाऊँ, अवश्य पनि राम्रो काम गर्ने मान्छेको सबैले दुवाई दिन्छन्, ढिलो छिटो आउँछ। तर के छ भने म चाहिँ गर्छु भने म मिडियामा आउनुको लागि अथवा राजनीतिमा मलाई चाहिँ भोटका लागि भन्नुभन्दा पनि शुद्ध समाज सेवाको होस् र कमसेकम कोहीले चाहिँ केही न केही हात बढायो अगाडि, यसका कारणले यो चिज बन्यो भन्ने कुरो त जीवन्त सम्बन्ध रहला नि त। भोलि मान्छेले त्यो कुरालाई पनि सम्झेला नि त। आखिर एउटा छाप त छोडेरै जानुपर्छ नि त। अरू केही नभने मलामीको सङ्ख्या त बढ्ला, अरू केही भएन भने पनि कमसेकम यो राम्रो मान्छे थियो, यसले सुरुवात गरेको थियो, कठाइ त भन्ला नि। आखिर त्यो त पनि त एउटा मान्छेले त्यो गट्स त लिएर आउनु पऱ्यो नि त।
भनेपछि अब हाम्रो जेनेरेसनका युवाहरूलाई, जो युवाहरू कर्णालीमा समृद्ध छ भनेर धेरैले खाका देखाएका हुन्छन्, तर त्यो समृद्धको माध्यम के हो भन्ने कुरा मान्छेले बाटो देखाएका हुँदैन। तिनी युवाहरूलाई यहाँको एउटा यहाँ जुन सफल व्यवसायी भएर स्थापित हुनुभएको छ, ती युवाहरूको लागि यहाँले कुन बाटो रोज्न अथवा कसरी यहाँ चाहिँ स्थापित हुन र यहाँ सङ्घर्ष गर्न आइडिया दिनुहुन्छ?
होइन, म युवाहरूलाई भन्छु, युवाहरू वास्तवमा रोजगारीको अवसर, युवाहरू रोजगार हो, रोजगारी पनि युवाहरूलाई चाहिएको छ, रोजगारदाताहरू पनि युवा नै चाहिएको छ। दुवैको प्रकार के छ भने हामी यो प्रदेश यसो हेर्दाखेरि केही पनि छैन जस्तो देखिन्छ, तर प्रदेशमा सम्भावना छ। मैले हरेक क्षेत्रमा, पर्यटन क्षेत्रमा पनि सम्भावना देख्छु। भनौँ न अब जडीबुटीको पनि प्रशस्त सम्भावना छ हामीसँग। अब जलस्रोतको त भनौँ न कर्णाली प्रदेश अब एक त विश्वको दोस्रो मुलुक भनौँ कर्णाली प्रदेशमा अब कति जलविद्युत निकाल्न सकिन्छ, त्यसको पनि सम्भावना छ। भने सम्भावनै सम्भावना भएको ठाउँमा हामी जन्मेको छौँ। तर कति कुरा कस्तो छ भने हरेक चिज सम्भावना ठ्याक्कै देखिँदैन। प्रयास गर्दै जाँदाखेरि, अनुभवबाट प्रयास गर्दै जाँदाखेरि ती चिजहरू देखिँदै जाने हुन्। अब एकैचोटि गरेर यहाँबाट यति हुन्छ, यो पर्यटनबाट यति हुन्छ, यति इन्कम हुन्छ, यति रोजगारी सिर्जना गर्छु भनेर त्यो त देखिने चिज होइन। त्यो त अभ्यास गर्दै जाँदाखेरि म युवाहरूलाई के भन्छु भने सम्भावना छ, प्रयास गर्नुहोस्, नयाँ नयाँ सोचहरू आउँछ, नयाँ नयाँ आइडियाहरू आउँछ र कर्णाली प्रदेशका युवाहरू यहाँबाट विस्थापित भएर अरू ठाउँमा रोजगारीको लागि जानुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दैन है। तर के छ भने मलाई अलिकति म इन्डियातिर जाँदाखेरि कहिलेकाहीँ लाग्छ कि यसो हेर्छु, त्यहाँ नेपाली दाजुभाइहरू देख्छु, अब यसो राष्ट्रियता त्यहाँ देखिन्छ क्या, कोट लगाएको, नेपाली टोपी लगाएको, दौरा सुरुवाल लगाएको, भारी बोकेको हेर्नुहोस् राष्ट्रियता त्यहाँ।
तर भारी बोकेको।
अहिले हामीलाई त यी चिजहरू भनेको त हाम्रो त लाजको विषय भइसक्यो, हामी त्यतातिर छैनौँ। राष्ट्रियता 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 भनेर राष्ट्रियता कहाँ आयो? पहिलो राष्ट्रियता त मुलुकलाई सम्झिएर पहिला चाहिँ शिरोधार्य गर्नु पऱ्यो क्या। यो राष्ट्रलाई सम्झिएर म केही गर्छु भन्ने एउटा चाहिँ सङ्कल्प गर्नु पऱ्यो। म त्यहाँ जान्छु, उनीहरूलाई सोध्छु कहाँ हो घर दाइहरूको भन्छु, फेरि ती सबै कर्णाली प्रदेशकै हुन्छ, कोही मुगुका भन्छन्, कोही कालीकोटका भन्छन्, कोही सुर्खेतका भन्छन्, कोही दैलेखको भन्छन्, कोही जारकोट भन्छन्। अनि मलाई तिमीहरू आफ्नै ठाउँमा केही गर्न सकिँदैन दाइ भन्दाखेरि जागिर नै छैन, रोजगारै छैन भन्छन्। अनि मैले वास्तवमा पहिलाको परिस्थिति छैन। अब तपाईँले यसरी दुःख गरेर अर्काको ठाउँमा दुःख गरेर परिवार छोडेर आएर भन्दा पनि अब अवसर आइसकेको छ। सुर्खेतमा पनि मलाई लाग्छ हिजोको कन्टेक्स्ट थिएन, यहाँ पनि काम गरेर खाने श्रमिकहरूको लागि पनि राम्रो व्यवस्था भइसकेको छ। त्यही भएर तपाईँहरू फर्किनुपर्छ भने हुन्छ, हामी फर्किन्छौँ त भन्छन्। अब यही हो परिस्थिति लागेको बानी, त्यति छिटो त हट्दैन। तर युवाहरूलाई म भन्छु आखिर गर्दै जाँदाखेरि युवाहरूले अहिले त धेरै प्रयास युवाहरूले पनि लाग्नु भएको छ, नयाँ नयाँ युवाहरू पनि लाग्नु भएको छ। प्रयास चाहिँ नगरे छैन, युवाहरू लाग्नु भएको छ, तर जति सोचेको त्यति भएको छैन। त्यो के छ भने हामी यस विषयमा चाहिँ केन्द्रित भइरहेको छौँ। अहिले अब सुर्खेतलाई पनि कसरी होटल व्यवसायको साथीहरू पनि अहिले हामी पहिलाको भन्दा अलि इन्ट्याक्ट भइरहेछ। कसरी अहिले यसलाई अझ लैजाने यो किनभने सुर्खेतमा अहिले जब मलाई लाग्छ सबभन्दा बढी रोजगारी होटल व्यवसायले दिएको छ। होटलहरू किन खोले प्रशस्त अहिले त भनौँ ठुला होटलै मलाई लाग्छ 50-60 हजार त ठुलै होटल भइसक्यो, सानो होटल पनि थुप्रो भइसक्यो र नयाँ पनि होटलहरूको आगमन प्रत्येक एक दुई महिनामा नयाँ नयाँ होटलहरू आइराखेको छ। यो किनभने एउटा होटल हुने बित्तिकै 10-15 जना 15-20 जना मान्छे त रोजगार भइहाल्छ। अब त्यसको लागि के छ भने राज्यले पनि के गर्नुपर्ने, सरकारले पनि, प्रदेश सरकारले के गर्नुपर्ने, अलिकति ट्रेनिङहरूको व्यवस्था, किनभने हामीसँग ट्रेन स्टाफहरू पाउन गाह्रो भइरहेछ। अलिकति के छ भने जुन खालको यहाँ चाहिँ प्र्याक्टिकली युज हुन्छ त्यस्ता चिजहरूमा चाहिँ सिप सिकाइदिनु पऱ्यो। सिप सिकेर यहाँ धेरै जसो सिपहरू सिक्ने र बाहिर जाने मान्छेलाई सिप सिकाएर के गर्ने, यहीँ युज हुने सिपहरू पनि सिकाउनु पऱ्यो नि त प्रदेशले। त्यस्तो मान्छेलाई कति कति मान्छे त भनौँ न, मैले भन्छु नि हामीसँग काम गर्ने स्टाफहरू आफ्नो व्यवसाय गरेर रोजगारदाता भइसक्यो नि। त्यो अवस्था पनि सिर्जना हुन्छ नि, सुस्ता सुस्ता त्यो त एउटा बन्दै जाने एउटा निरन्तर प्रयासबाट नयाँ नयाँ चिजहरू निक्लिने त हो नि त। आखिर यो प्रयास गऱ्यो भने के सफल हुँदैन? आखिर भन्दाखेरि कर्णाली प्रदेश अत्यन्त गरिब प्रदेश भन्छन्, हामी आफै गरिब भन्छौँ नि, फेरि हामी गरिब प्रदेशका छौँ भनेर भन्छौँ, म त भन्दा हामी धनी प्रदेशका छौँ। मन धनी बनाएर हिँड्नुहोस्, सोच धनी बनाएर हिँड्नुहोस्, अवश्य यो प्रदेश अरू प्रदेशभन्दा माथि पुग्छ। त्यसका लागि के छ भने यहाँ प्रदेशका सरकार, यहाँका प्रभुत्व व्यक्तित्वहरू,
सबैले यसमा
सब सम्बन्धित निकायहरू सबै एक ठाउँ उभिएर हिजो जसरी मुलुक परिवर्तनको लागि, राजनीतिक परिवर्तनको लागि एक ठाउँ उभिए, त्यसरी सबै राजनीतिक पार्टीका मान्छेहरू सबै एक ठाउँ उभियौँ भने यो प्रदेशलाई ड्रास्टिक चेन्ज गर्न केही पनि गाह्रो छैन।
सम्भवतः बिरामी भइसकेपछि यहाँ एउटा रेस्टको अवस्थामा पनि हुनुहुन्थ्यो र यो बिरामी भइसकेपछिको यो पहिलो अन्तर्वार्ता हुन गयो होला। व्यस्त हुनुहुन्छ, एउटा पछिल्लो समयमा सामाजिक अभियन्ताको रूपमा पनि आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। अर्थ विशेषमा कर्णाली समृद्धिको र आर्थिक उन्नतिका कुराहरू लिएर हामीसँग केही कुरा राखिदिनु भयो। बिजनेस प्लस टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दछु।
हस्, तपाईँलाई पनि धन्यवाद। प्राविधिक समग्र बिजनेस प्लसबाट जुन मेरा आफ्ना भनाइ राख्ने अवसर जुन दिनुभयो त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यस्ता अवसरहरू फेरि पनि जुराइदिनुहुन्छ भन्ने कुरो आशा गर्दै म बिदा हुन्छु।
हस्। आजको अर्थ विशेषको समय यहीँ सकिएको छ। अर्को अङ्कमा अर्का अतिथिका साथ म फेरि यही समयमा उपस्थित हुनेछु। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।